Hello guys, welcome back to our channel. म दीपक माङपाङ राई,
म एलिसा बस्नेत।
तपाईँहरू हेर्दै हुनुहुन्छ दीपक एलिसा युट्युब च्यानल। आज हामी इलाम टुर गर्ने आज हामी जमर्को गरिरहेका छौँ। तपाईँहरू हाम्रो भ्लगमा जोडिनु होला, जोइन भएर हामीसँग स्टे ट्युन रहनु होला, हेर्दै जानु होला। हाम्रो भ्लग कस्तो लाग्छ कृपया कमेन्टमा प्रतिक्रिया जनाउनु होला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
कमेन्ट, Thank you.
Finally guys, अब हामी चाहिँ ट्राभलिङ गर्ने क्रममा छौँ। हामी सबै ट्राभलिङ गाडीहरू रेडी छ। हाई गर नानी।
अघि चाहिँ हप हप रिसेको होइन?
हाई गर।
Hi bye. ए hi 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 hi, हामी इलाम जान आँटेको।
मम्मी, मैले चिसो पानी चिया सबै बोकिदिएको छु है। पलासी पनि छ, सन्चो पनि छ, ढिस मिठाई पनि छ, अमिलो मिठाई पनि छ, सबै बोकेको छु।
आइसा एलिसा।
चिकन पनि छ, हजमोला पनि छ।
बाई बाई। हामी अहिले भाङबारी दमकमा जाँदैछौँ। अब लगभग हामी हेलो गाइस, अहिले हामी फाइनली बिर्तामोडमा आइपुगेका छौँ। अब बिर्तामोड हुँदै, अब बिर्तामोडदेखि चाराली हुँदै हटिया बुधबारे हुँदै हामी इलामतिर प्रस्थान गर्नेछौँ।
जान्न भन्दै
अहिलेसम्म तपाईँहरूले हेरिराख्नु भएको लागि धन्यवाद। फेरि पनि तपाईँहरूलाई हामी गराउनेछौँ। अहिले हामी ठ्याक्कै बिर्तामोड चोकमा रहेका छौँ, अदुवा खोला पूर्व। यो चाहिँ फाइनली दमक सरी धुलाबारीको चिया बगान रहेको छ, झापा धुलाबारीको चिया बगान। अब हामी फाइनली अब यो चारालीदेखि
इलाम
हामी अब इलामतिर लाग्दैछौँ। चारालीदेखि अब हामी इलाम लाग्ने क्रममा छौँ।
सुन्तला किन्ने।
यो चाराली हो,
अनि यता म पाराली छु,
देखाउन सक्नुहुन्छ।
यता म पाराली छु।
यता पाराली, आइसा मगर्नी, एलिसा नङ्गर्नी।
माया यहाँ हुनुहुन्छ हाम्रो प्यारो मायालु, यहाँ हुनुहुन्छ हाम्रो अङ्कल युट्युब च्यानलको।
के हो नाम? इलाम जाने यात्रामा साँच्चै यो घुम्तीहरू अनि घुम्तीसँगै रहेको साना ठुला घर अनि आकाशतिर हेर्दा देखिने बादल, वाह साँच्चै सुन्दर। यो इलामको यात्रामा साँच्चै सुन्दर महसुस हुँदो रहेछ। यो बिचबिचमा आउने घरहरू अनि आकाशमा लागेका बादलहरूले साँच्चै प्रेमियम जोडीलाई गिज्याइरहे झैँ महसुस हुँदो रहेछ। यो यात्रा जत्तिकै घुम्तीहरू छन् त्यसरी नै पारिवारिक माया सद्भाव यो बाटोले जसरी घुमी घुमी आफ्नो डेस्टिनेसन, आफ्नो गन्तव्यमा पुर्याए जसरी पारिवारिक मेलमिलाप हुँदो रहेछ। साँच्चै क्या आनन्द छ यो ठाउँ, यो बाटोहरू, यात्राहरू साँच्चै अद्भुत अद्भुत।
फाइनली हामी हाम्रो डेस्टिनेसन कन्याम सिटीमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ ब्युटिफुल टी गार्डन, अनि तपाईँहरू हेर्न सक्नुहुनेछ हाम्रो सिस्टर इन ल। साँच्चै आफैमा सुन्दर रहेको यो कन्याम, यी जसरी जति सुन्दर यो ठाउँ छ अनि जसरी मानव निर्मित बनाइएका संरचना अनि यो संरचनामा फोटो खिच्ने यी मानिसका भिडहरू देख्दा साँच्चै कता कता आफैलाई यही सुन्दरतासँगै हराएको महसुस हुन्छ। अनि ती रहर लाग्दा चियाका बगैँचाहरू अनि पारै देखिने ती बादलका सेता सेता लहरहरूले साँच्चै कता कता यो सुन्दरताको एउटा सुन्दरता बिचमा आफूलाई हराएको महसुस हुन्छ। यो चाहिँ इलामको लप डाँडा हो। यो लप डाँडा भन्छ यसलाई। यो लप डाँडामा आउँदैछु, यता हुनुहुन्छ एलिसा। हामी उकालो चढ्ने क्रममा छ। यो लप डाँडा भन्छ यसलाई। यहाँ चाहिँ यो पछिल्लो समय अलिक व्यवस्थित तरिकाले संरचना निर्मित गर्नुभएको छ यहाँका स्थानीय संरक्षण समितिद्वारा। विभिन्न तरिकाका साँडा साँडीहरू पनि त्यहाँ देख्न सकिन्छ। लप डाँडाको फाइनली माथि आएको छ। यो जुन यसमा चाहिँ झन्डा थियो अहिले रहेनछ। यहाँदेखि हेर्दा यस्तो भ्यू देखिन्छ। अब हामी फाइनली कन्यामदेखि हामी श्रीअन्तुतिरको यात्रामा छौँ। Once second welcome back to our channel. अहिले हामी श्रिअन्तु भन्ज्याङ झिलमा छौँ। यो श्रीअन्तुको यो झिल जति सुन्दर छ नि, हामीले त्यति नै सुन्दर यहाँका हाम्रा आफन्तहरू अनि जति पनि हाम्रा दिदीहरू हुनुहुन्थ्यो, साँच्चै सुन्दर उहाँहरूको हृदय, सुन्दर यहाँका मानिसहरू पायौँ। साँच्चै जस्तो सुन्दर यो ठाउँ छ त्यति नै सुन्दर यहाँका मानिसहरू हामी पायौँ। हामीले कुराएर उहाँहरूले पर्खिराख्नु भएको उहाँको स्वागत सत्कार हामीले पायौँ। जुन सत्कार हामीले पाएका छौँ, हामी असाध्यै खुसी छौँ। उहाँहरू स्वयं हामीलाई घुमाउनु भयो, यहाँको बारेमा हामीले विस्तृत बताउनु भयो, यहाँका संस्कृति जुन माटोको सुगन्ध भएका लोक संस्कृति, पूर्वेली संस्कृति। र पनि तपाईँहरूले यस्तो यस्तो पनि कुराहरू चाहिँ यो झिल भन्ने ठाउँमा पाइन्छ, अर्ग्यानिक रूपमा रहेको छ, जहाँ चाहिँ सुगन्धित ठाउँमा रहेको छ। एकदम ठाउँमा रहेको छ। Stay tune on our YouTube channel. सजावटमा रहेको यो तपाईँहरूले देख्न सक्नुहुन्छ। What kind of their fishes, there is many type of fish available in this झिल। झिलमा आएर तपाईँहरू जिल्ल पर्न सक्नुहुनेछ, किनभने यसको सुन्दरता नै यति मनमोहक छ कि तपाईँहरूलाई यो झिलले एकदम जिल्ल पार्नेछ। यसको सुन्दरता, विकटता, यो सुन्दरताको एउटा नमुना ठाउँ रहेको छ। हाम्रो भाइ एकदम सुन्दर सुन्दर तस्बिरहरू लिइराख्नु भएको छ। उहाँ चाहिँ यतैको हाम्रो झिल बासिन्दा हुनुहुन्छ। सुन्दर मनमोहक, साह्रै मनै लोभाउने सुन्दर पर्यटकीय क्षेत्र झिल तपाईँहरूले अवश्य भ्रमण गर्नुहोला। हामीले त भ्रमण गरिसकेका छौँ, यदि तपाईँहरूले भ्रमण गर्नु भएन भनेदेखि साँच्चै तपाईँहरूले पछुताउनु पर्नेछ। यो यति सुन्दर छ, जसले चाहिँ एउटा सुन्दरताको अर्को रूप झिल पनि भन्ने हामी गरिन्छ। रात्रिकालीन क्लबहरूको सङहरू तपाईँले सुन्न सक्नुहुनेछ। बुवा, कस्तो लाग्दैछ त बुवा तपाईँलाई यो?
एकदम सुन्दर छ, एकदम।
सुन्दर छ नि होइन बुवा?
यो के अरे श्रीअन्तुको
श्रीअन्तु झिलमा आएर एकदम तपाईँले आउनुभयो, एकदम खुसी हुनुहुन्छ नि?
राम्रो छ, झिल पनि एकदम खुसी छु।
हजुर हजुर, धन्यवाद।
सुन्दर रमणीय ठाउँमा एकदम खुसी छु।
हुन्छ, तपाईँलाई यो झिलमा आएर कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलै छ नि होइन? हुन्छ, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो?
रमाइलो।
धेरै रमाइलो। यता हाम्रो हुनुहुन्छ हाम्रो सापकोटा सर, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो झिलमा आएर चाहिँ?
एकदम रमणीय छ यो। नेपाल पनि विदेशको
तुलनामा पुगिसकेको हाम्रो सापकोटा सरले भन्दै हुनुहुन्छ। साँच्चै पनि यो एकदम सुन्दर रमणीय ठाउँ तपाईँहरूले लाइभ देखिराख्नु भएको छ। तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला। तपाईँहरूको स्ट्रेस, तपाईँहरूको थकान, तपाईँहरूको पीडा दर्दलाई चाहिँ एकछिन भए पनि यो ठाउँमा आएर केही समयको लागि तपाईँहरू चिल गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोमा बनिरहनु होला। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई यति माया गरिराख्नु भएको छ। अबको दिनहरूमा पनि तपाईँहरूले यो देखिराख्नु भएको छ हाङ दरबार। यो चाहिँ हाङ मतलब यो चाहिँ राजा दरबार होटल रहेको छ।
यो ज्ञानेन्द्र शाह आउँदा पनि बस्ने ठाउँ।
जब सुन्दर रातपछि सुन्दर बिहानी हुन्छ अनि त्यो बिहानीसँगै सूर्योदय सनराइज हेर्नेका यो पाइलाहरू यो पैदल मार्ग हुँदै भ्यू टावरसम्म जाने गर्छ। एउटा आशा बोकेर, एउटा उमङ्ग बोकेर त्यो सुन्दर सनराइज ब्युटी जुन परमेश्वरले गर्नुभएको जुन सुन्दरता हेर्नको लागि, त्यो सुन्दरताको अवलोकन गर्नको लागि हिँड्ने गर्छन्। पैदल मार्ग हुँदै लगभग 5 मिनट हिँडेपछि माथि पुग्ने गर्दछ। हामी अहिले भ्यू अवलोकन गर्ने क्रममा छौँ। यो श्रीअन्तुको भ्यू टावर हो।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा।
अब हाम्रो प्रतीक्षाको घडी साँच्चै नजिकै आएको छ। यो सुन्दर सूर्योदय भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ त्यो एउटा थोप्ला जस्तो जुन ग्रोथ हुँदै बढ्दै बढ्दै गएर एउटा सुन्दर नाङ्गो आँखाले देख्न सक्ने एउटा थोप्लाबाट एउटा सूर्यमा परिणत हुन्छ अनि सुन्दर सूर्योदय हुन्छ। जब सूर्यले आफ्नो शक्ति प्रकट गर्छ अनि साँच्चै त्यो हामी नाङ्गे आँखाले देख्न सक्दैनौँ। साँच्चै यो भजनले भने जस्तै सूर्योदयदेखि सूर्यास्तसम्म साँच्चै संसारमा भएका जुन नराम्रो कुराहरूलाई होइन, यस श्रीअन्तुमा आएर परमेश्वरले गर्नुभएको सृष्टिको सुन्दरतालाई हामीले नजिकबाट निहाल्न सक्छौँ। साँच्चै हामी आएर त यो सुन्दरता निहालेका छौँ, तपाईँहरू पनि आउनुहोला, यो सुन्दरता श्रीअन्तुको सुन्दरतालाई हेर्नुहोला। यो सुन्दरता भन्दा श्रीअन्तुमा भएको रमझमलाई होइन, श्रीअन्तुको जुन सूर्योदय हुँदै गरेको जुन परमेश्वरले गर्नुभएको सृष्टिलाई चाहिँ हेरेर तपाईँहरूले आनन्द लिनुहोला, जुन ग्रहणयोग्य छ अनि जुन चाहिँ हामीले नैतिकवान नैतिक कुरा छ। तपाईँहरू पनि आउनुहोला, हेर्नुहोला, परिवारसँग घुम्नुहोला।
म यही सजेसन गर्न चाहन्छु।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। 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 प्रशंसा गर, उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको होस्, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
Hello guys, welcome back to our channel. अहिले हामीले सूर्योदय भएको यो श्रीअन्तुमा आएर हामीले सूर्य उदयको पनि हामीले हेरिसकेको छौँ। तपाईँहरूले पनि हेरिसक्नु भयो, कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नु होला। हामी आएका छौँ, जुन तपाईँहरूले क्यामेरामा कैद देखिराख्नु भएको छ। हामी जुन तरिकाले यो सुन्दर दृश्य छ, यो भ्यू टावर हो। तपाईँहरूले भ्यू टावर देख्न सक्नुहुनेछ। यो भ्यू टावर रहेको छ। एलिसा, हाई भन।
सूर्योदय सकिनासाथ एकाएक सबै पर्यटकहरू लोप भए जसरी शान्त हुन्छ अन्तु डाँडा। अन्तु डाँडाको सूर्योदय हेर्ने स्थल अहिले निकै सुन्दर बनाएको रहेछ। एउटा सुन्दर पार्क जस्तो देखिने, रङ्गीचङ्गी फुलहरू फुलाइएको। 2043 सालमा यस डाँडाको नाम दिपेन्द्र शिखर राखिए पनि अहिले अन्तु डाँडाकै नामबाट प्रचलित छ। नाम जे जसो भए पनि वास्तवमै सुन्दर सूर्योदय देखिने स्थान हो अन्तु डाँडा। यो स्थान नेपालकै सबैभन्दा पहिलो घामको झुल्को खस्ने स्थान पनि हो। वरिपरिबाट सल्लाहको रुखले घेरेको अन्तु डाँडा यसै पनि एक सुन्दर स्थान हो। सूर्योदय नहेर्ने हो भने दिनको समयमा आउँदा पनि रमाइलो हुने स्थान हो अन्तु। तर म सिफारिस गर्छु, अन्तु आइसकेपछि बिहानै यहाँबाट सूर्योदय चाहिँ हेर्नुहोला। अन्तु निकै चिसो हुने भएकाले न्यानो कपडा चाहिँ नछुटाउनु होला। सूर्योदय हेर्ने समय पक्का पनि बिहानै हुन्छ, उठ्न चाहिँ अल्छी नमान्नु होला। अन्तु पोखरीबाट मोटरसाइकल अन्तु डाँडासम्मै आउन सक्छ। चारपाङ्ग्रे गाडी भने केही तलसम्म मात्र आइपुग्छ, जहाँबाट 10 मिनट हिँडेपछि यहाँ आउन सकिन्छ। धेरै पर्यटकहरू त अन्तु पोखरीबाट पैदलै डाँडासम्म आउँदै गरेको पनि पाइयो।
ल हाम्रो ज्वाइँ साहब आज शेरबहादुर देउपा भएर घोडामा सवार गर्दै हुनुहुन्छ। यो श्रिअन्तुको दृश्य। ल यति नै हो। यो चाहिँ हाम्रो ज्वाइँको चाहिँ घोडामा श्रिअन्तुबाट फर्किँदै हुनुहुन्छ। सूर्योदय भएको हेरेर 300 रुपियाँ तिरेर फर्किँदै हुनुहुन्छ।
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो भिडियो कस्तो लागेछ प्रतिक्रिया दिन नबिर्सिनु होला।